प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीसँग भेटवार्ताको लागि कांग्रेस सभापति देउवा बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री ओली र सभापति देउवाबीच समसामयिक विषयवस्तुमा छलफल भएको बताइएको छ। विशेषतः दुई शीर्ष नेताबीच राष्ट्र ब्याङ्कको गर्भनर नियुक्तिको विषयमा छलफल भएको बुझिएको छ। गभर्नरमा सहमति जुट्न नसक्दा नेपाल राष्ट्र ब्याङ्कको गर्भनर नियुक्तिको लागि सोमबार बस्ने भनिएको मन्त्री परिषद बैठक स्थगित भएको थियो। मन्त्री परिषदको बैठक स्थगित गरेर प्रधानमन्त्री ओलीले कांग्रेस सभापति देउवालाई छलफलको लागि बालुवाटार बोलाएको भए पनि उनी गएका थिएनन्। प्रधानमन्त्री ओलीले गर्भनर नियुक्तिका विषयमा देउवालाई गलाउने नीति लिएको भन्दै बैठकमा कांग्रेस नेताले असन्तुष्टि जनाउँदै आएका छन्। कांग्रेसले 2 दिनभित्र गर्भनर नियुक्ति टुङ्ग्याउन दबाब दिएको छ। सरकारले गत बुधबार गर्भनर सिफारिस समिति गठन गरेको थियो। समितिमा अर्थमन्त्री विष्णु पौडेल, पूर्व गर्भनर महाप्रसाद अधिकारी र पोषराज पाण्डे रहेका छन्। समितिले 3 जनाको नाम सिफारिस गरेपछि मन्त्री परिषदले एकजनाको नाम अनुमोदन गर्नेछ। गर्भनर बन्ने भन्दै यसअघि सिफारिस समितिमा रहेका डाक्टर विश्व पौडेलले राजीनामा दिएका छन्। सत्ता साझेदार कांग्रेसको सिफारिसमा सरकारले उनैलाई गर्भनर बनाउने तयारी गरेको छ।